नमस्कार। पछिल्लो समय उद्यमशीलताको क्षेत्रमा महिला सहभागिता उल्लेख्य रूपमा बढ्दै गइरहेको छ। घरभित्र मात्र सीमित महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्न थाल्नु भएको छ। विभिन्न व्यापार व्यवसायमा संलग्न हुन थाल्नु भएको छ, जसले गर्दाखेरि महिलाहरूमा एक प्रकारको बाहिर निस्किएर केही गर्नुपर्छ भन्ने एउटा प्रोत्साहन पनि मिलेको छ। पछिल्लो समय यो हेर्दा लाग्छ हरेक घरबाट महिलाहरू आत्मनिर्भर बन्न बाहिर निस्किसक्नु भएको छ, आफ्नो व्यापार व्यवसाय सम्हाल्न थालिसक्नु भएको छ। यस्तै एकजना सफल व्यवसायीको उद्योगमा हामी आएका छौँ। रेखा दिदीको अचार रेक फुड उद्योगमा आएका छौँ आज हामी। र रेक फुड उद्योगले विगत 5 वर्षदेखि विभिन्न प्रकारका अचार, त्यस्तै गरेर अरू सामानहरू पनि विदेश लगायत देशमा पनि सप्लाई गर्दै आइरहेको छ। यो व्यवसाय निकै माथि उक्लिसकेको छ र विभिन्न दिदीबहिनीहरूलाई पनि तालिम दिइरहेको छ। आज हामी यो उद्योगमा आएका छौँ र यो उद्योगमा तालिम लिनुभएका दिदीबहिनीहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। र रेखा दिदीको अचार रेक फुड उद्योगकी सञ्चालिका रेखा शर्मा चौधरीसँगको कुराकानी पनि आज हामी प्रस्तुत गर्नेछौँ। यहाँ चाहिँ धेरै दिदीबहिनीहरू अचारको तालिम लिन आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ र तालिम लिनका लागि उहाँलाई केले प्रोत्साहन गरेको छ र यहाँ तालिम लिइसकेपछि उहाँहरूको योजना के रहेको छ, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। हामीसँग धेरै दिदीबहिनीहरू हुनुहुन्छ। एकजना मैले यहाँ देखिरहेको छु, भर्खरै अचार बनाएर उहाँ चाहिँ थकाइ मार्नु भएको छ। उहाँसँग म प्रश्न गरिहाल्छु। यहाँ सबैभन्दा पहिला त स्वागत छ यहाँलाई बिजनेस टिभीमा।
नमस्ते, मेरो नाम विष्णु गुरुङ हो, विष्णु माया गुरुङ।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
अहिले धुम्बाराहीमा। हजुर।
अनि तपाईँ यहाँ चाहिँ यो रिक उद्योग फुड उद्योगमा चाहिँ होइन आउनु भएको रहेछ यो अचारको तालिम लिनलाई। यो कहाँबाट तपाईँलाई चाहिँ आयो म अचारको तालिम लिन्छु, म यो गर्छु भन्ने कुरा चाहिँ सोच कहाँबाट आयो?
मैले पहिला म जापानमा पनि अलिअलि आफैले आफ्नो रेस्टुरेन्ट थियो होइन, मैले बनाएर चाहिँ बेचिरहन्थ्यो। पछि चाहिँ युट्युबमा हेरेपछि दिदीको धेरै उहरू देख्यो होइन, अचार बनाउने चाहिँ उद्योगहरू देख्यो। तर दिदीको चाहिँ सबै कुरा सुरुदेखि राख्ने रहेछ। अनि दिदीको पनि हेरेर बनाएँ। पहिला चाहिँ आफ्नै हिसाबमा बनाएर बेच्यो, रेस्टुरेन्टमा राख्यो होइन, लान्थ्यो।
जस्तो तपाईँले यहाँ आएर बनाउँदा र आफै बनाउँदामा फरक के पाउनु भयो त?
यहाँ त अब दिदीले धेरै कुराहरू सिकाउनु भयो होइन। आफूले बनाएको त आफ्नो आफ्नो अनुसार हो नि त, आफूले जे जे जानेछ त्यो बनाउने हो। अहिले त अनि दिदीको युट्युब हेरेर बनाएपछि चाहिँ अलिकति भिन्नता भयो।
कति दिनको तालिम लिँदै हुनुहुन्छ यहाँ चाहिँ?
अहिले चाहिँ 5 दिनको।
के के सिक्नुभयो त अहिलेसम्म?
अस्ति सुरुको दिनमा डल्ले खुर्सानी र लसुनको, अनि फेरि त्यही दिनमा गुन्द्रुक र भटमासको सिक्यो। हिजो मिक्स अचार, आज चाहिँ लप्सीको।
अब तपाईँ यहाँबाट यो सिप सिकेर तपाईँ फेरि जापानै फर्किनुहुन्छ?
अब चाहिँ म यतै गरौँ कि भन्ने चाहिँ सोच लिएर जापानमा चाहिँ बच्चाहरू छ, कहिले कहिले जाने होइन, अनि आफ्नो जानु मन लाग्ने बेलामा बच्चाहरूनिर गएर भेटघाट गर्ने, घुम्ने आउने। तर यहीँतिर यहीँ आफ्नै देशमा केही गरौँ कि भन्ने सोच चाहिँ छ, तर कतिसम्म सफल हुन्छ त्यो चाहिँ अब अहिले नै भन्नु सकिँदैन।
जस्तो अब सफलताको कुरा गर्नुभयो होइन, सफल असफल भन्ने कुरा त होइन आफूले गर्दै गएपछि थाहा हुने कुरा हो। जस्तो कतिपय महिलाहरू चाहिँ तालिम लिने अनि बिचमा यत्तिकै छोड्ने पनि गर्नुभएको छ, तपाईँको चाहिँ के छ विचार?
सकेसम्म त गर्छु जस्तो लागेछ, नछोडौँ जस्तो लागेछ होइन। त्यो त अब के हुन्छ थाहा छैन, गर्छु जस्तै लागेछ क्या लाग्न त।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग अर्को एकजना महिला दिदी पनि हुनुहुन्छ यहाँ कुराकानी गर्नको लागि। तपाईँ यहाँ अचारको तालिम लिन आउनुभएको होइन?
हजुर नमस्कार, मेरो चाहिँ ममता लामा हो। हजुर, अचारको तालिम लिन आएको। अब घरमा बसिरहेको थियो त्यतिकै, अनि दिदी रेखा दिदीको युट्युब हेरेर चाहिँ, अनि मेरो भाइ हुनुहुन्छ एकजना फुर्बा तामाङ भन्ने चाहिँ, अनि उहाँले चाहिँ दिदीकोमा गएर यसरी सिक्नुहोस् भनेपछि चाहिँ अब त्यहाँ वरिपरि यसो महिलाहरू बेरोजगारी हुन्छ होइन, काम नहुने कोही अब घरैसी यसो छ भने चाहिँ आफूले यसो गरेर घरमै सानो यसो गरौँ कि भनेर चाहिँ म सिक्न आएको हो।
जस्तो दिनभरि यत्तिकै घरमा बस्नुभन्दा
हजुर हजुर हजुर, म चाहिँ हाउसवाइफ नै हो अहिले चाहिँ, अहिले खासै केही पनि छैन। अनि त्यो भएर चाहिँ यसो एक दिन यसो सानो बिजनेस घरबाटै सुरु गरौँ भनेर, अब कतिसम्म हुन्छ त्यो त थाहा छैन, अब बिस्तारै चाहिँ गर्दै लगौँ भन्ने चाहिँ छ एउटा सोच।
तपाईँलाई चाहिँ एक्कासी घरमा बस्दा बस्दै यो एउटा व्यवसायमा लाग्नुपर्छ भन्ने सोच कसरी आयो त?
होइन, सोच त पहिल्यैदेखि नै थियो, तर मैले हरेक कुरामा पनि गरेँ। मैले पार्लरको पनि ट्रेनिङ गरिसकेँ होइन। अब सिटिबिटीबाट त्यो पनि आउनु प्रमाण छ बाँकी नै। अब त्यो अहिले चाहिँ खाली टाइम भएको भएर चाहिँ अनि त्यो भएर चाहिँ मेरो भाइले चाहिँ भन्नुभयो त्यहाँ रेखा दिदीकोमा पहिला पनि आएर सिक्नु भएको रहेछ, अनि त्यो भएर चाहिँ उहाँ जानुहोस् दिदी, सिक्नुहोस्, आफ्नै घरमा बसेर गरौँ भनेर चाहिँ यसो मिलेर एक दुईजना मिलेर सानो व्यवसाय जस्तो गरौँ भनेर चाहिँ सोच ल्याएको।
अब यहाँबाट गएर तपाईँ के गर्नुहुन्छ त यो सिकिसकेपछि, यो 5 दिनको तालिम लिइसकेपछि?
अब घरमा बिस्तारै गर्ने आफैले, अब यताउता एक दुईजना महिलाहरू हुनुहुन्छ होइन त्यहाँ, अनि उहाँहरूलाई ल्याएर यसो रोजगारीको व्यवस्था गरौँ भन्ने चाहिँ विचार चाहिँ छ। अब के हुन्छ, अरूलाई पनि सिकाउँ होइन, अनि आफूलाई पनि भयो, घर पनि हेरियो भन्ने चाहिँ एउटा सोच ल्याएको छु।
आफू गएर अरूलाई पनि सिकाउने।
अब के हुन्छ,
जस्तो पछिल्लो समय हामी हेर्छौँ, हामी दिदीबहिनीहरू चाहिँ बाहिर निस्किनु हुँदैन भन्ने सोच थियो, व्यवसाय गर्न हात हाल्न डराउने सो होइन, त्यस्तो थियो। अहिले पछिल्लो समय चाहिँ धेरै दिदीबहिनीहरू यसरी निस्किँदाखेरि चाहिँ यहाँ पनि एउटा महिला होइन दिदीबहिनी भएकोले कस्तो लाग्छ यहाँलाई?
एकदमै खुसी लाग्छ। महिलाहरू अहिले धेरै कुरामा अगाडि बढिराख्नु भएको छ, बढ्नु पनि पर्छ। यसरी नै हो विकास हुने भनेको होइन, बिस्तारै बिस्तारै घरबाट टोलबाट यसरी नै भन्दै जाने हो नि त। अनि त्यो भएर एकदम खुसी लाग्छ। अब हामीले नै उ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। अब हामीसँग अर्को दिदी हुनुहुन्छ है, हामी उता कुरा गर्दैछौँ, कुरा गर्दै गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, हजुरलाई धन्यवाद।
यहाँको शुभ नाम चाहिँ?
मेरो शर्मिला तामाङ, म बौद्ध चाबिलदेखि।
यहीँ काठमाडौँबाटै हो तपाईँ चाहिँ?
हजुर, म काठमाडौँबाट है।
अनि यहाँ के गर्न आउनु भएको छ त?
म यो अचार बनाउन सिक्न आएको।
के के सिक्नु भयो त अहिले? कति दिन भयो तालिम लिनुभयो?
हामीले 3 दिन भयो। अस्ति हामीले सुरुमा अकबरे खुर्सानीको अनि एउटा पिसेर अनि गुन्द्रुक अनि त्यसको सिक्यो, अनि गुन्द्रुकको र भोटमासको अचार सिक्यो, अनि अझ हिजो मिक्स अचार अनि मसलाको स्प्रे के अरे त्यो मसलाहरू कसरी बनाउने भन्ने कुराहरू हामीले सिक्यो। अनि आज चाहिँ लप्सीको सिक्दैछु।
तपाईँ योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म के गर्दिनँ योभन्दा पहिला हाउसवाइफै भन्नु पर्यो। अनि यसो अब मोबाइलहरू चलाउँदाखेरि अनि मैले यसरी नै हजुरहरूले नै उहाँको इन्टरभ्यूहरू लिइरहेको मैले देखेँ होइन। अनि उहाँले चाहिँ अब अचार कसरी बनाउनु पर्छ भन्ने कुराहरू सिकाउनु हुँदो रहेछ। अनि त्यहाँ हेऱ्यो, अनि त्यहाँपछि उहाँले नम्बर पनि मुनि दिनुभएको रहेछ। हामीले चाहिँ त्यो नम्बरमा नै फोन गरेर हामी पनि सिक्छु, हामी पनि के गर्छु भनेर आएको।
अब यहाँबाट सिकेर गएपछि यो तालिमलाई होइन, तालिम लिएर गइसकेपछि अब के गर्ने विचार छ?
अब हामीले तालिम सिकेर गएपछि चाहिँ अब हामी यसलाई कोसिस नै गर्नेछु, अब यसलाई निरन्तर नै दिने कोसिस गर्नेछु। हामी पनि बनाएर हाम्रो पनि अब समूह छ, त्यही समूहमा नै हामी बनाउनेछु। अनि त्यसलाई चाहिँ व्यापार व्यवसायको रूपमा गर्ने सोच लिएको छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम तेज कुमारी गुरुङ हो। म गोर्खा थालजुङबाट आएको। हुन त अहिले मेरो उमेर चाहिँ 60 वर्ष लागेको होइन। अब टाइम पासको लागि मेरो गाउँमा चाहिँ एकल महिला अन्त अब आर्थिक अवस्था कमजोर हुने महिलाहरू हुनुहुन्छ होइन। यहाँ रेखा म्याडमको चाहिँ मैले युट्युबबाट हेरेर उहाँको त्यो देखेपछि चाहिँ म चाहिँ सिकेर तपाईँहरूलाई सिकाउँछु यहाँ अब होइन। पोहोर साल चाहिँ मेरो गाउँमा चाहिँ यो अखबरे खुर्सानीको चाहिँ एकदम बढी उत्पादन भयो, तर सेल हुन सकेन होइन, बजार पाएन, त्यत्तिकै खेर गयो।
यतिकै खेर गयो।
मैले चाहिँ ठिक छ रेखा म्याडमसँग म केही सिकेर मेरो गाउँको दिदीबहिनीहरूलाई चाहिँ सिकाउँ, उनीहरूलाई पनि आर्थिक अवस्था अलि राम्रो होस् होइन, त्यही हिसाबले नै म यहाँ सिक्न आएको।
तपाईँको एज हेर्दा पनि अलिकति बढी नै छ होइन, यो उमेरमा पनि तपाईँ यति उत्साहका साथ आउनुभएको छ है, त्यो के लाग्छ म यो गर्छु भनेर जोस अझै छ तपाईँमा?
जोस अझै छ मलाई मेरो दिदीबहिनीलाई पनि उनीहरूको आर्थिक अवस्था नै उचालौँ होइन, उनीहरूको बच्चाहरूको पढाइको लागि पनि उनीहरूलाई खर्चको लागि पनि आर्थिक अवस्था कमजोर छ, त्यही हिसाबले उनीहरूलाई उस्काऊँ भन्ने हिसाबले नै म चाहिँ अब एक हिसाबले उमेर पुग्यो पनि टाइम पास पनि भयो, रमाइलो पनि भयो होइन, आफूलाई एक्सर्साइज पनि भयो, सबै चिज भयो।
आर्थिक मजबुत पनि भयो।
त्यस कारणले त्यसकै लागि नै म यहाँ आएको।
के के सिक्नुभयो त यहाँ, कति दिन भयो?
अब 5 दिनको तालिम हो हाम्रो होइन। 5 दिनको तालिममा एकदम राम्रोसँग सिकाउनु भयो रेखा म्याडमले। त्यसपछि रमाइलो पनि भयो, टाढा टाढाबाट आएको दिदीबहिनीसँग। अब भनौँ मेरो छोरीको एजको छ है यहाँ धेरै जस्तो है, रमाइलो पनि भएछ मलाई होइन। त्यसपछि मैले सुरुमा खुर्सानी र लसुनको सिकेँ, त्यसपछि गुन्द्रुकको, हिजो चाहिँ मिक्स मसला र मिक्स अचारको सिकेँ, आज चाहिँ लप्सीको सिकेँ। त्यही नै हो। अब म चाहिँ गाउँमा गएर मेरो गाउँमा लप्सी फल्छ, म लप्सीको अचार नै उहाँहरूलाई चाहिँ सिकाउने छु।
यो व्यवसाय तपाईँ फेरि सुरुवात गर्नुहुन्छ?
म चाहिँ अब मेरो एजले चाहिँ मैले अहिले भ्याउँदैन होला होइन, गर्न चाहिँ मेरो त्यहाँको दिदीबहिनीले चाहिँ गर्नुभयो भने म उहाँ म्याडमसँग सिकेर अझै उहाँसँग कसरी गर्ने, अब सेल कसरी गर्ने होइन, हरेक कुराहरू सिकेँ,
यो उत्पादन गरेर मात्रै भएन, सेल पनि गर्नु पर्यो।
सेल पनि गर्नु पर्यो। त्यही हिसाबले उहाँहरूलाई चाहिँ म त्यो सिकाउने चाहिँ छु। त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो जानुका पर्साई, म बालुवाटारबाट यहीँ बस्छु।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ? यहीँ बस्नुहुन्छ? यो कसरी जाग्यो त यो अचारको तालिम लिनको लागि?
यो सबै साथीभाइहरू लु यसरी रेखा दिदीले दिँदै हुनुहुन्छ अरे तालिम भन्नुभयो। अनि त्यसो भए यो घर किन बस्ने, जाउँ न हामी पनि सिकौँ, केही गरौँ भनेर अनि आयौँ हामी सल्लाह गरेर 3-4 जना हाम्रो टोलबाट। त्यसरी
योभन्दा अगाडि तपाईँ कुनै व्यवसायमा संलग्न हुनुहुन्थ्यो?
म केही व्यवसायमा थिइनँ भन्दा धेरै पहिला 15 वर्ष अगाडि चाहिँ म एउटा राष्ट्रिय सहकारी विकास बोर्डमा एउटा कर्मचारीको रूपमा काम गर्थेँ। अनि त्यहाँदेखि अब बिहा भएदेखि चाहिँ अनि मैले छोडेँ। अनि त्यही भएर बिचमा एउटा साधारण किराना पसल थियो, अनि त्यो किराना पसल पनि बिहा गरिसकेपछि छोडेँ।
पछि बिचमा केही पनि गर्नु भएन?
अनि अहिले चाहिँ घरमै प्याकिङ गरेर झापाबाट चियाहरू ल्याएर बेसारहरू ल्याएर सप्लाई चाहिँ गर्छु म।
सानोतिनो व्यवसाय त गर्नु।
गर्छु। अनि मेरो चाहिँ छतभरि सब्जी खेती गर्छु। अकबरे खुर्सानी पनि पोहोर साल परार साल चाहिँ झन्डै एक मन भएको थियो, मैले सप्लाई गर्ने ठाउँ पाइनँ। अनि अहिले चाहिँ मैले लाइनँ। अनि त्यतिकै गयो खेर।
हामीलाई बजारको पनि धेरै समस्या छ होइन?
अनि त्यतिकै खेर गयो। अहिले यसरी मैले गर्न चाहिँ मेरो माइतीतिर यो खेती गर्नुहुन्छ अकबरे खुर्सानीको तेह्रथुममा। अनि उहाँबाट चाहिँ ल्याउनको लागि यहाँ दिदीको केहीबाट सिकेर अनि आफूले पनि केही गर्न सकिन्छ कि भनेर सुरु गरेको हो।
जस्तो अब महिलाहरू अहिले धेरैजनाहरू होइन आत्मनिर्भर बन्न चाहनुहुन्छ, केही सानोतिनो व्यवसायहरू गर्न चाहनुहुन्छ, तर तपाईँहरूलाई के लाग्छ अलिकति राज्यको तर्फबाट सरकारको तर्फबाट पनि केही भइदियो हुन्थ्यो होइन? एउटा जस्तो हामी तालिम लिन आएका छौँ होइन, त्यस्तै सानोतिनो तालिम दिएदेखि होइन, अनि अलिकति आर्थिक कुराहरू पनि आउँछ। हामी त केही व्यवसाय गर्नलाई त पैसा चाहिन्छ, त्यसको लागि ब्याङ्कको होइन अलिकति लोनको कुराहरू के लाग्छ तपाईँलाई?
मैले धेरै ठाउँमा सुने यस्तो कौसी खेतीबाट सरकारले यसरी दिन्छ अरे भने, तर मेरोमा तरकारी बाहिर म किन्दिनँ, ठ्याक्कै जेठदेखि खाएको अहिलेसम्म पनि छ। अनि तरकारी नकिन्ने, अनि त्यसको लागि चाहिँ यसरी दिन्छ अरे 10,000 15,000 20,000 भनेर धेरै सुने, तर त्यो मैले पत्ता लगाएर पाइनँ। अनि नपाए पनि अब के ठिकै छ, आफूले खाने हो भनेर घरमै गर्ने हो मेहनत, अनि आफ्नो शरीर पनि सदुपयोग हुने, त्यही भएर त्यो खेती गरिन्छ।
जस्तो अब अझै पनि घरमा बस्नुहुने महिला दिदीबहिनीहरू जो हुनुहुन्छ नि होइन, हामी बाहिर कमायो भन्दा भित्रै जस्तो बालबच्चा हेर्नु पऱ्यो, घरको किचनको काम गर्नु पऱ्यो होइन, हामी भित्रै पनि व्यस्त छौँ भनिरहँदाखेरि बाहिर जो निस्किनु भएको छैन उहाँहरू दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरू जस्तो दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि केही गरौँ, मैले गरेको देखेर मेरो टोल परिवारमा सबैजना छक्क पर्नुहुन्छ, उहाँले एक्लै यत्रो गरेको छ भनेर। अनि उहाँहरूलाई नि गरौँ भनेर कतिजनालाई चाहिँ मैले सिकाएको छु। अनि अब यो अचार बनाउन थाल्यो भने मेरो दिदीबहिनी मिलेर एउटा दिदीबहिनी पसल भनेर खोलौँ, अनि त्यहाँबाट सप्लाई गरौँ भन्ने विचार छ।
ल, स्वागत छ यहाँको शुभ नाम?
हजुर नमस्ते, म उर्मिला प्रसाई झापाबाट।
कहाँदेखि आउनुभयो? झापाबाटै यहाँ अचारको तालिम लिन आउनु भएको छ।
हजुर, म आउनु चाहिँ अगाडि नै आयो होइन। यो तालिम लिन चाहिँ 2 वर्ष अगाडिदेखि मैले कोसिस गरिरहेको थिएँ होइन, तर चाहिँ अब उहीँ झापामै त्यहाँ चाहिँ अब उपलब्ध नभएको कारणले होइन, अनि काठमाडौँ आएको बेलामा चाहिँ लिनु पर्यो भनेर अनि दिदीलाई फोन गरेको थिएँ अघिल्लो दिन, अनि भोलिदेखि ट्रेनिङ छ भनेर म चाहिँ अर्को ट्रेनिङ पनि लिँदैछु मैले बेकरीको शङ्खमूलमा होइन, बानेश्वर शङ्खमूलमा। अनि त्यसलाई चाहिँ स्थगित गरेर अहिलेलाई बिचमा स्थगित गरेर अनि म यहाँ आएको छु होइन। हजुर
जस्तो तपाईँले चाहिँ अब बेकरीको पनि तालिम लिन सोच बनाउँदै हुनुहुन्छ, अचारको लिइरहनु भएको छ होइन, त्यसपछि गएर तपाईँको के हुन्छ व्यवसाय सञ्चालन गर्ने?
हजुर, यस्तो लागेको मलाई चाहिँ अब काम चाहिँ हामीले अरूको काम गर्नुभन्दा एउटा उद्योग जस्तो होइन, उद्योग उत्पादन चाहिँ अलिकति मलाई इच्छा लागेको होइन। अनि त्यही भएर चाहिँ कुनै पनि चिज आफूले त्यो विषयमा अब जानकारी नलिकन गर्न चाहिँ गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ अब सिक्न मन लागेको होइन। अब यो अचार पनि कसैले चाहिँ अब आफूले ज्ञान नलिकन उद्योग खोलेर होइन, पछाडि चाहिँ अब बिचमा अरूलाई अराएर, साथीभाइलाई अराएर मात्रै गर्दाखेरि चाहिँ आफू चाहिँ ज्ञान छैन भने चाहिँ अरूको भर पर्नु पऱ्यो नि त होइन। अनि आफूले ज्ञान लियो भने चाहिँ कहिलेकाहीँ नहुँदा पनि त्यो निरन्तरता दिन सकियो, चलाउन सकियो त्यो हिसाबले। अनि सँगै अब सबैले यसरी काठमाडौँ नै आएर चाहिँ तालिम लिन चाहिँ सम्भव छैन होइन। यो चाहिँ सबै कुरा के भने अब प्रदेश के के भनेर गएको छ नि त होइन, विकेन्द्रीकरण भएको छ नि त होइन।
प्रदेश वाइज छ।
यस्तो तालिमहरू पनि काठमाडौँमा मात्रै सीमित जस्तो खालको होइन। जस्तो उहाँ दिदी हुनुहुन्छ गोर्खादेखि आउनु भएको छ, उहाँ सुनसरीदेखि आउनु भएको छ, मै झापादेखि आएको छु। यस्तो चिजहरू चाहिँ उहाँ चाहिँ भइदिएदेखि हामीलाई यहाँसम्म आउन अब बस्नको समस्या हुन्छ, भाडा भयो होइन। अनि चाहिँ अब यहाँ आएर चाहिँ ट्रेनिङ लिन असम्भवै हुन्छ नि त। कति दिदीबहिनीहरूलाई चाहिँ इच्छा भएर पनि होइन, त्यो ठाउँ अब थाहा नभएर, त्यो उपलब्ध नभएर चाहिँ इच्छा पनि मारेर बसिराख्नु परेछ होइन। अनि मैले सिकेँ भने चाहिँ अरूलाई पनि मैले दिन सक्छु भन्ने पनि एउटा सोच छ होइन। अनि त्यस पछाडि अनि व्यवसाय पनि गर्न सकिन्छ, नभए सँगै त्यसरी मैले सिप दिएँ भने पनि ठुलो कुरा भन्ने सोच मेरो चाहिँ। हजुर
भनेपछि यहाँबाट गएर तपाईँले अरूलाई पनि तालिम दिने।
हजुर। अब यहाँसम्म चाहिँ आउनलाई त धेरै गाह्रो छ होइन। अब यहाँ आउनै एउटा गाह्रो, घरलाई चाहिँ व्यवस्थापन गरेर होइन निस्किनै गाह्रो काठमाडौँसम्म। यहाँ आए पनि कहाँ बस्ने त होइन, त्यो एउटा अर्को दोस्रो समस्या भयो। अनि फेरि कसरी यहाँ आउने त होइन, यहाँ आउनलाई पनि गाह्रो हुन्छ। अनि मैले त्यहाँ गएँ भने अब इच्छा भएको दिदीबहिनी दाजुभाइ कोही हुन्छ नि त त्यस्तो सिक्नेलाई मैले दिएँ भने चाहिँ अलिकति अब सहुलियत हुन्छ हामीलाई भन्दा होइन। हामी चाहिँ यहाँ आउनु पऱ्यो। अब यहाँ आएको नि नराम्रो चाहिँ भएको छैन, हजुरसँग भेट भएको छ होइन, यत्रोजना सबैसँग भेट भएको छ, तर पनि हजुर हजुर सहज हुन्छ।
अझ आफ्नै ठाउँमा भइदियो भने सहज।
अब घर पनि हेरिन्थ्यो होइन, सबै कुरा हामी त छोडेर आएको छौँ नि त, त्यो कुरा चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ सोचले मैले चाहिँ त्यो स्थगित गरेर पनि म अब 5 दिन हो भनेर चाहिँ म आयो।
यतिखेर हामीसँग हुनुहुन्छ रेखा दिदीको अचार रेक फुड उद्योगकी सञ्चालिका रेखा शर्मा चौधरीज्यू। हामी उहाँसँग केही कुराकानी गर्छौँ। उहाँले यो व्यवसाय सञ्चालन गर्नुभएको कति भयो र यो व्यवसायका चुनौतीहरू, समस्याहरू के के छन् र उहाँहरूले कसरी सञ्चालन गरिरहनु भएको छ, आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज हामी तपाईँको उद्योगमा चाहिँ आउने मौका पाएका छौँ होइन।
हजुर,
यो उद्योग हेर्दा यस्तो लाग्यो होइन, तपाईँ धेरै माथि पुगिसक्नु भएको छ जस्तो लाग्यो, त्यो महसुस भयो हामीलाई तपाईँले गरेका कामहरू होइन। यो यहाँसम्म आइपुग्दाखेरि यो व्यवस्थापन कसरी गर्नु भएको छ, अहिले यो कसरी सञ्चालन भइरहेछ?
त्यति माथि त म पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि 50% सफलतामा पुगेँ, अझै 100% पुग्न बाँकी छ जस्तो लाग्छ। यहाँसम्म पुग्दाखेरि धेरै दुःख सङ्घर्षहरू पार गर्दै गर्दै आइपुगेँ भनौँ। अब अहिले पहिला आफूले कसरी अचार बनाउने, कसरी अचार सिकेर तालिम भनौँ अचार उद्योग सञ्चालन गर्ने भन्नेमा थिएँ भनेपछि अहिले दिनहुँ तालिम आफूले जानेको सिपहरू सिकाउन सफल भएको छु। र यहाँसम्म आउँदा चुनौती त भयो, तर पार गर्दै गर्दै आउँदा जे होस् त्यो चुनौतीलाई पार गरेँ, सफलमा पुगेँ।
जस्तो तपाईँले आफूले सिकेको सिपलाई तालिम मार्फत होइन अरू दिदीबहिनीहरूलाई पनि दिनुहुन्छ है, कतिको उत्साहजनक छ तालिम लिन आउनेहरूको?
हजुर, अहिले बाहिर आइरहनु भएको छ होइन, अहिले पनि 14-15 जना हुनुहुन्छ। उहाँहरूसँग नि सोध्नु होला, धेरै खुसीका साथ सिक्न आउनुहुन्छ। प्रायः जस्तो धेरै ठाउँबाट भनौँ, झापाबाट, गोर्खाबाट, मोरङबाट, तपाईँको यता सिन्धुपाल्चोकतिरबाट धेरै ठाउँबाट आउनुभएको छ महिला दिदीबहिनीहरू। धेरै नै खुसीका साथ उहाँहरूले सिकेर जानुहुन्छ र तालिम सिकेअनुसार उहाँहरूले चाहिँ काम पनि गर्नुभएको छ। त्यसकारण मलाई पनि खुसी लाग्छ, किनकि मैले सिकाएको स्टुडेन्टले म्याम हामी यस्तो गऱ्यौँ भनेर हामी एउटा दर्ता गरेर, हामी यसरी उद्योग दर्ता गरेर लाइसेन्स नम्बर निकालेर हामीले सामान फल्ना ठाउँमा यसरी पठाउनु सफल भयौँ भन्दाखेरि मैले जिते जस्तो लाग्छ।
खुसी नै लाग्छ मलाई। उहाँहरू पनि एकदमै खुसीका साथ सिक्नु भएको छ।
सो यो तालिम दिँदाखेरि चाहिँ के के को तालिम दिनुहुन्छ तपाईँले?
यहाँ मसँग धेरै थरीको अचारहरू छ होइन, लगभग गन्ने हो भने 15-16 आइटम अचारहरूको सिप सिकाउँछु। तर उहाँहरूले के के को सिक्ने त, जस्तै मेरो त समय छैन, 15 दिन 20 दिनसम्म सिकाउने समय हुँदैन, किनकि तालिमतिर मात्रै ध्यान दियो भनेपछि मेरो स्टक सामान, मेरो बाहिर पठाउने सामानको लागि चाहिँ बनाउने समय पाउँदैन। त्यस कारणले गर्दाखेरि 5 दिनको तालिम दिन्छु। 5 दिनको तालिममा एक लटमा 5 दिनको तालिम दिँदाखेरि लगभग 8 आइटम 9 आइटम सिकाउँछु उहाँलाई। वास्तवमा दिनमा एक आइटम सिकाउने हो खास गरी, तर मैले चाहिँ किन त्यति टाढाबाट आउनु भएको छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई दिनमा 2 आइटम पनि सिकाउँदा के बिग्रियो त भनेर चाहिँ दिनमा 2 आइटम सिकाउँछु। र उहाँहरूले के भन्नुहुन्छ, जस्तै बजारमा के छ बढी माग, अहिलेको सिजन अकबरे खुर्सानीको होइन, अकबरे खुर्सानीको माग बढी हुन्छ, त्यसले अब धेरैले रुचाउनुहुन्छ, फाइदा पनि छ अकबरे खुर्सानी। र अहिले लप्सीको, आज लप्सीको अचार बनाउन सिकाउँदैछु। लप्सीको अचार सिजन आउन थालिसक्यो। अनि त्यसपछि गुन्द्रुक भटमासको अचार हुन्छ, अनि अमलाको अचार हुन्छ, कागतीको अचार हुन्छ, अनि टिमुरको अचार हुन्छ, मिक्स अचार हुन्छ। अहिले मैले नयाँ फेरि एउटा के गर्दैछु भनेपछि किवीको अचार बनाउन ट्राई गर्दैछु। अब हेरौँ त्यसमा सफल हुन सक्छु कि सक्दैन। मैले
पहिलोपल्ट यहाँले ट्राई गर्दै हुनुहुन्छ?
पहिलोपटक किवीको अचार अहिलेसम्म सायद बजारमा आएको छैन। त्यस कारणले अहिले मैले उहाँबाट दोलखाबाट म तालिम दिन 3-4 पटक गइसकेँ दोलखामा। अनि त्यहाँबाट मैले 200 किलो किवी मगाउँदैछु, भोलि आउँदैछ मेरो होइन। त्यो किवीको अचार पनि ट्राई गर्दैछु। किवीको अचार प्लस क्यान्डी, जस्तै मैले अमला क्यान्डीहरू पनि बनाउँछु, लप्सी क्यान्डी पनि बनाउँछु होइन। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ धेरै थरीको आइटमहरू मैले बनाउँछु। तर यसमा खास गरी महिला दिदीबहिनीले सिक्न के चाहनुहुन्छ भनेपछि अकबरेको अचार अनि लप्सीको अचार, टिमुरको अचार भयो होइन, अब स्वास्थ्यलाई फाइदा गर्ने, अनि करेलाको अचार, कागतीको अचार, अमलाको अचार होइन, त्यस्तो कुराहरू सिक्नुहुन्छ। मैले चाहिँ होइन यो सिकाउँदैन म भन्दिनँ, किनकि बजारमा जे माग हुन्छ बढी त्यो चाहिँ सिकाउनु पर्यो नि त।
जस्तो यहाँ तपाईँको उद्योगमा पनि सिक्न आउने चाहना राख्नेहरू धेरै हुनुहुन्छ, तपाईँले बाहिर गएर पनि काहीँ तालिमहरू दिनुभएको छ त्यस्तो ठाउँहरूमा?
बाहिर दिएर मैले अहिलेसम्म 5वटा प्रदेश पुरै घुमिसकेँ। 1 र 2 प्रदेश म गएको छैन, अरू बाहेक 3, 4, 5, 6, 7 पुरै 5वटा प्रदेश पुरै म बाहिर गएर तालिम दिएर आएको छु। र 1 र 2 नम्बरमा गएर नसिकाए पनि 1 र 2 नम्बरका अहिले पनि आउनु भएको छ। सायद सुनसरी 1 नम्बरमा पर्छ होला, सायद प्रदेश नम्बर 1 मा सुनसरीबाट पनि बहिनी आउनु भएको छ, मोरङबाट आउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि धेरै ठाउँमा हाम्रो 7वटै प्रदेशका महिला दिदीबहिनी दाजुभाइ आएर सिक्नु भएको छ तालिम, मेरोमा आएर सिक्नु भएको छ।
जस्तो तपाईँको चाहिँ अब अहिले यो व्यवसायमा चाहिँ होइन कसरी सञ्चालन भइरहेको छ, तपाईँले सामानहरू होइन अचार लगायत हामीले गुन्द्रुक मस्यौरा पनि सुनेका छौँ होइन, के के आइटम बनाउनुहुन्छ र यो कहाँ कहाँ पुऱ्याउनुहुन्छ, देश बाहिर पनि पठाउनुहुन्छ, आफै पठाउनुहुन्छ अथवा कोही मार्फत पठाउनुहुन्छ, कसरी सञ्चालन गरिरहनु भएको छ?
मैले चाहिँ अहिले गुन्द्रुक मस्यौरा सिन्की एकदमै बिक्ने, अहिले पनि आउँदै हुनुहुन्छ गुन्द्रुक सिन्कीको लागि स्याम्पल लिन कुरा गर्न आउँदै हुनुहुन्छ। मैले नेपाल लगायत विदेशमा युरोप कन्ट्री 10वटा देशमा पठाइरहेको छु। धेरै ठुलो स्केलमा त मैले पठाएको छैन, थोरै थोरै गरेर मैले 10वटा देशमा मैले सामान पठाएको छु। जस्तै जापान भयो, अस्ट्रेलिया भयो, युके भयो, अमेरिका भयो, डेनमार्क भयो, अहिले बेल्जियमको लागि गरिरहेको छु, हङकङ भयो होइन, त्यस्तो देशमा मैले पठाइरहेको छु। कतारमा पठाएको छु, दुबईमा पठाएको छु, धेरै ठाउँ पठाएको छु। तर अहिलेसम्म मैले डाइरेक्ट पठाउन सफल भएको छैन। अरू मार्फत जस्तै आउनुहुन्छ, आज पनि मेरो जापानको र अमेरिकाको मान्छे आउँदै हुनुहुन्छ, अहिले एकछिनमा आउँदै हुनुहुन्छ। जस्तै उहाँहरूले भन्नुहुन्छ, ल रेखा दिदी हामीलाई जापानको लागि यो यो सामान यति चाहियो भन्नुहुन्छ। अनि कतिपय ठाउँमा मेरो आफ्नै लेभलमा जान्छ। आफ्नै लेभलमा जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मैले थोरै पैसामा दिए पनि, होलसेलमा दिए पनि मैले भनौँ न जापान त मेरो रिकफुट उद्योग गयो नि त, रेखा दिदी
तपाईँको उद्योगको नाम गयो होइन,
रेखा दिदी बनाएको अचार रहेछ, मेरो त्यसमा नम्बर फोन नम्बर पनि छ, अनि खुसी लाग्छ। पैसा मात्रै ठुलो कुरो होइन, एउटा विदेशमा पठाएर जापानमा बस्ने नेपालीले, अमेरिकामा बस्ने नेपालीले, हङकङमा बस्ने नेपालीले रेखा दिदीले बनाएको अचार खान पाउनुभयो नि त, अनि मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्छ। पैसा डलर मात्रै ठुलो होइन, जापानको पैसा मात्रै ठुलो होइन, त्यस्तो कुराले मैले पठाइरहेको छु। तर अहिले धेरै मान्छेले भन्नुभयो हजुरले यत्रो दुःख गर्नुभएको छ, यत्रो सङ्घर्ष गर्नुभएको छ, तर हजुरले डाइरेक्ट पठाउनु भयो भने अलिकति पैसा बढी कमाउनु सक्नुहुन्छ भनेको हुनाले त्यो प्रोसेसमा पनि म जाँदैछु। सबै भइसकेको छ। मलाई चाहिँ भन्सारबाट 2 दिनको काम हो, म गएर त्यहाँबाट लाइसेन्स नम्बर निकाल्न सक्छु। त्यो निकालिसकेपछि मैले डाइरेक्ट पनि पठाउने कोसिस गरिरहेको छु।
जस्तो तपाईँले चाहिँ अब एकदमै यो एउटा राम्रो तरिकाले होइन, एउटा सफल एउटा व्यवसायी तपाईँ भइसक्नु भएको छ हामीले देख्दाखेरि होइन। यहाँसम्म आउँदाखेरि धेरै चुनौतीहरूको सामना त तपाईँले गर्नु पर्यो। अब अहिले आएर चाहिँ जो महिलाहरू होइन बाहिर निस्केर जस्तो तपाईँकोमा पनि कति तालिम लिन आइरहेका छन् होइन, एउटा आत्मनिर्भर बन्नुलाई तपाईँ आफै पनि बन्नु भएको छ र अरूलाई पनि दिँदै हुनुहुन्छ क्या यो सिप होइन, यसमा चाहिँ कस्तो लाग्छ, कति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, म त यसमा एकदमै खुसी छु है। अनि यदि खुसी नभइदिएको भए मानौँ उहाँहरूसँग मैले चार्ज लिन्छु, कतिपयसँग लिन्छु, कतिपयसँग लिन्न, किनकि आर्थिक अनुसार उहाँहरूको अलिकति आर्थिक कमजोर हुन्छ। धेरै महिला दिदीबहिनी रुनुहुन्छ होइन, आएर रुन थाल्नुहुन्छ। मैले चाहिँ नरुन्नुहोस्, किन रुनुहुन्छ, हिम्मत हार्न हुँदैन भन्छु होइन। अनि अब भनौँ न, हिजो मात्रै एकजना आउनु भएको छ, बहिनी आउनु भएको छ, उहाँ पनि कस्तो तरिकाले रुनुभयो। अनि मैले चाहिँ ल मेरैमा बस्नुहोस्, तालिम सिक्नुहोस्, तपाईँले केही दिनु पर्दैन, सफल भएर जानुहोस्, म आइडिया दिन्छु भनेको छु। तर हामीले गर्ने भनेको त्यही त हो नि। हामीसँग सिप छ, मानौँ हामीसँग सिप छ, आफूलाई मात्रै त्यो सिप उ गर्ने होइन नि त। त्यो सिप त अरूलाई बाँडेपछि भोलिको दिनमा हामी त मरेर जाने, सबै मर्ने हो, मरेर जाने हो। हामीले दिएको सिप ले उहाँहरूले आफ्नो परिवार छोराछोरी पाल्न सक्ने भएपछि र उहाँहरूले दिएको आशीर्वादले मेरो आत्माले पनि त, म मरेर गए पनि त आत्माले पनि त शान्ति पाउला नि त। त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी छु। अहिले 5000 भन्दा बढी, लगभग 6000 पुग्न थालिसक्नुभयो होला मैले तालिम सिकाएको महिला दिदीबहिनी दाजुभाइहरू। तर त्यति मध्येमा धेरैले काम गर्न सुरु गरिसक्नु भएको छ। र मैले अझ पनि लाखौँ महिला दिदीबहिनी दाजुभाइलाई चाहिँ तालिम सिकाएर एउटा आत्मनिर्भर बनाएर मर्छु भन्ने मेरो एउटा सपना छ। त्यो सपना सायद भगवान्ले पुरा गर्नुहुन्छ भन्ने आशा छ। र हामी महिला दिदीबहिनी भएर आफू मात्रै अगाडि बढौँ, आफूले मात्रै एउटा सिप सिकेर माथिल्लो पोस्टमा पुगौँ, आफूलाई मात्रै होस् अरूलाई नहोस् भन्ने नसोचौँ भन्छु मैले पनि। जस्तै मैले तालिम सिकाएका महिला दिदीबहिनी टिचर पनि भन्नुभयो कि म जस्तै अचार सिकाउनु जाने पनि हुनुभयो। अनि मैले खुसी लाग्छ, ल हो त्यस्तै तरिकाले काम गर्नुहोस्। मैले नभ्याएको ठाउँमा उहाँहरूलाई नै पठाउँछु। मैले भ्याएको छैन भने ल बहिनी अब हजुर यो फल्ना ठाउँमा जानुहोस्, तालिम सिकाएर आउनुहोस् भन्छु। कतिपय ठाउँमा अहिले पनि मलाई धेरै ठाउँमा तालिम दिन बोलाइरहनु भएको छ। तर मेरो अलिकति समय अहिले बाहिरको लागि सामान अर्डर आएको छ, स्टक सामान राख्नु पर्यो। सिजनभरिको लागि, एक वर्षभरिको लागि अकबरे खुर्सानीको अर्डर आउँछ, लप्सीको अचारको अर्डर आउँछ। यो त लप्सीको र अकबरेको सिजन हो। त्यस कारणले मैले यो काम सिद्धाएर फेरि म अब दसैँपछि लगत्तै 6-7वटा ठाउँमा जिल्लामा गएर तालिम दिनेछु। र मलाई चाहिँ एकदमै खुसी कि किनकि अरू दिदीबहिनीहरूले तालिम यो अचारवाला दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय हुनुहुन्छ, सबैलाई त म भन्दिनँ। उहाँहरूसँग मैले सिप मसँग नहुँदाखेरि सिप भनौँ, मैले खाद्य संस्थान बबरमलबाट गुण नियन्त्रण विभागबाट मैले तालिम प्राप्त गरेको हो, सरकारी मान्यता प्राप्त। त्यहाँबाट तालिम सिक्ने क्रममा मैले यति धेरै थरीको अचारको तालिम सिक्न अवसर पाइनँ, किनकि त्यहाँ 10 दिनको तालिममा 10 आइटमको तालिम सिकाइन्थ्यो। अनि मैले महिला दिदीबहिनीहरूसँग कतिसँग मैले हात जोडेँ, बिन्ती गरेँ, मैले हजुरलाई जति भन्नुहुन्छ हजुरले त्यति म चार्ज दिन्छु, तर मलाई डल्ले खुर्सानीको अचार बनाउनु सिकाइदिनुहोस्, मलाई एकदम मन पर्थ्यो पहिलेदेखि यो डल्ले खुर्सानीको अचार, अनि सिकाइदिनुहोस्, लप्सीको अचार बनाउनु सिकाइदिनुहोस्, हजुरले नसिकाए पनि एउटा रेसिपी मात्रै लेखिदिनुहोस् न मलाई, किनकि मेरो दिमागले त्यति चाँडै टिप्छ कि। अनि त्यस कारणले गर्दाखेरि मैले त्यो भन्दाखेरि पनि महिला दिदीबहिनी सिकाउनु भएन। नसिकाउँदाखेरि चाहिँ मलाई के लाग्छ भनेपछि धेरै मान्छेको महिला दिदीबहिनीको मनमा के रहेछ त भनेपछि यो सिप हामीले अरूलाई बाँड्यो भने हामी कमजोर पर्छौँ, हामी पछि हट्छौँ, उनले जित्छ भन्ने सोचाइ छ, त्यो सोच छ।
त्यो सोच छ।
तर त्यो सोच नराखौँ भन्छु। आज मैले 5 वर्ष भइसक्यो मैले अचारको काम गरेको, त्योभन्दा पहिला त मैले 13 वर्ष मिठाईको काम गरेँ। मिठाईको पनि आइटम सबै मलाई आइडिया छ, म बनाउँछु, अर्डर आउँछ। आज 5 वर्षमा मैले यति महिला दिदीबहिनीलाई तालिम सिकाइसकेँ, सफल बनाइसकेँ धेरैलाई। त्यो हो नि त मेरो धर्म। त्यस कारणले गर्दाखेरि हामी महिला दिदीबहिनी भएर मैले बारम्बार भन्छु, अरू हामी महिला दिदीबहिनीलाई महिला भएर साथ दिउँ, सपोर्ट गरौँ। हामी हातमा हात मिलाएर हामी महिला दिदीबहिनी एकजुट भएर हिँड्यौँ भनेपछि हामीलाई कसैले पनि हेप्न सक्दैन भन्छु, तर धेरैलाई चाहिँ बुझाउन गाह्रो छ। त्यही हो हजुर।
जस्तो अब तपाईँ सफल हुँदै गर्दाखेरि एउटा सफल उद्यमी होइन, महिला उद्यमी बन्नका लागि चाहिँ के के रहेछ टिप्स चाहिँ, कसरी चाहिँ सफल हुँदो रहेछ त, तपाईँको चाहिँ सोचमा के छ?
सफल हुनको लागि है एक नम्बरमा के छ भनेपछि हामी हिम्मत नहार्ने है। हिम्मत हार्यो भने सुरु सुरुमा काम गर्दै जाँदाखेरि अचारहरू बनाउने क्रममा पनि बिग्रिन्छ। जति सिप सिके पनि अरूबाट सिकेर आए पनि होइन, जस्तै अब अचार बनाउने क्रममा उहाँहरूले सिकाए जस्तो ठ्याक्क उहाँहरू जस्तो अचार त हुँदैन। त्यस कारणले गर्दाखेरि अब एकचोटि बिग्रियो, दुईचोटि बिग्रियो, अब हामी केही गर्न सक्दैनौँ, ओहो यसबाट त हामी डुब्यौँ, खत्तम भयौँ भनेर हामीले हिम्मत हार्यौँ, हामी त्यो काम छोड्यौँ भनेपछि सफल हुन सकिन्न है, सकिँदैन। यो एक नम्बरमा चाहिँ हामी एकदमै हिम्मतका साथ एउटा भनौँ न म केही गर्नुपर्छ, यो अचार बिग्रेर के भएर एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ, तिनचोटिमा त सप्रिन्छ भन्ने सोचले हामी काम गर्नु पर्यो। र दोस्रो कुरो हाम्रो प्रोडक्ट ग्राहकले मन पराउनु पर्यो। हामीले बनाएको अचार त धेरै थरीको छ नि त बजारमा अचारहरू, कति थरीको नामको अचार छ, आमाको अचार भनौँ कति नाम चलेको छ, नामले गर्दा नै कति प्रख्यात भइसक्यो होइन। उहाँले एकदमै मलाई माया गर्नुहुन्छ, मलाई उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। जस्तै अब भनौँ ड्रुक कम्पनीको अचार छ, सेन्चुरी छ, के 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 छ नि त, थुप्रो अचारहरू छ होइन। तर कस्तो लाग्छ भनेपछि उहाँहरूले बनाएको अचार कसरी बजारमा त्यसरी प्रख्यात भयो त, ग्राहकले मन पराउनु भयो त होइन, क्वालिटी मिठो लागेर त हो नि। जस्तै मेरो रिक फुड उद्योग भनौँ, रेखा दिदीको अचार, अब रेखा दिदीको नामले मात्र बिकेको होइन नि त, त्यो खाँदाखेरि मन पराउनु पऱ्यो कि ग्राहकले होइन, क्वालिटी राम्रो हुनु पऱ्यो होइन।
क्वालिटी राम्रो हुनु पर्यो।
अब मूल्यमा त कस्तो छ भने कम्पिटिसन छ, हेर्नुहोस् एकदमै कम्पिटिसन छ। कम्पिटिसन चल्दाखेरि के हुन्छ, यस्तो कम्पिटिसन छ, मैले चाहिँ अचार जस्तो मलाई त्यस्तै बनाएर नाफा बढी खान्छु भन्न पनि भएन, क्वालिटी त आफ्नो राम्रो बनाउनु पऱ्यो, थोरै नाफा हेर्ने बरु हामीलाई 10% भए पनि त भयो नि त, अनि किन धेरै खानु पऱ्यो। त्यो तरिकाले ग्राहकले मन पराउनु पऱ्यो, आफ्नो क्वालिटी राम्रो हुनु पऱ्यो र हामीले हिम्मत चाहिँ हार्नै भएन कि त्यसपछि हामी सफलतामा पुगिन्छ, जसरी पनि हामी पुग्न सक्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद। झापाबाट यहाँ तालिम सिक्न आउनुभयो, बस्न खाना आफ्नो आफन्तीकहाँ बस्दा पनि त हामीलाई अड हुन्छ नि त। हामी एउटा महिला भएर एउटा होटलमा बस्न पनि गाह्रो भयो, अनि अब यहीँ बसौँ भने पनि त अब कतिलाई मैले राख्नु, कतिलाई त राख्छु भने होइन, बस्ने ठाउँै कतै छैन भनेपछि त कहाँ जाने त, ल आउनुहोस् मेरोमा बस्नु भन्छु। उहाँ मेरो बहिनी बस्नु भएको छ सुनसरीबाट आउनु, हिजो बेलुका आउनु होइन। अब सबैलाई ल बसौँ भने पनि ल ठिकै छ, खाउँ ल बसौँ ल, यहीँ सुतौँ भने भित्र सुतौँ भने छ, तर पनि असुविधै हुन्छ, घर छोडेर आउनु पर्यो।
असुविधै हुन्छ नि त। हजुर।
तर त्यसको लागि तपाईँहरूले सरकारसँग एउटा भनौँ न यस्तो यस्तो किसिमको तालिमहरू, जस्तै म नगरपालिकाले वडाले मलाई बोलाउँछ होइन, त्यहाँका महिला दिदीबहिनीलाई म त्यहाँ गएर सिकाएँ भने 50औँजना महिला दिदीबहिनीलाई मैले सिकाउँछु, पैसा तिर्न पर्दैन, सरकारले बेहोर्छ, नगरपालिकाले बेहोर्छ।
फेरि हजुर, सरकारी ट्रेनिङहरू चाहिँ त्यो झारो टार्ने टाइपको होइन,
लापरवाही हुन्छ एकदम।
सही कुरो हो।
अनि त्यो बजेट आउँछ, छुट्टिन्छ, त्यो सदुपयोग हुँदैन।
हो यो चाहिँ
25% सदुपयोग हुन्छ मेरो विचारमा, धेरै त्यसै
त्यसले पनि हुँदैन,
त्यो हो, ठिकै हो त्यो।
भनिरहनु भएको हुन्छ होइन। हजुर, अनि खाजा चिया नास्ता दिने, उहाँहरूलाई भुल्याउने, रमाइलो गरिदिने, हाँस्ने होइन।
हुँदैन कि हाँस्ने खेल्ने टाइम
अनि
तर तपाईँहरूले एउटा
पास।
हजुर हजुर
कुरा म भने है, सरकारी तालिम जस्तै मैले यहाँ तपाईँहरूलाई सिकाएँ नि, म जस्तै टिचर गएर सिकाएँ भने भयो होइन, भएन भने झारा टार्ने भन्नुभयो नि, त्यो तरिकाले कतिपय ठाउँमा पनि हुन्छ र
हजुर हजुर हजुर।
हो, मैले पनि सिकाएको छु सरकारी धेरै।
कतिपय राम्रो तरिकाले सिकाइन्छ।
महिला उद्यमशीलता नै समृद्धिको आधार हो। त्यसैले पनि पछिल्लो समय उद्यमशीलताको क्षेत्रमा महिला सहभागिता उल्लेख्य रूपमा बढेसँगै यसले देशको आर्थिक समृद्धिमा पनि सघाउ पुर्याइरहेको छ। जस्तै महिलाहरू व्यवसायमा संलग्न हुन चाहन्छन् र आत्मनिर्भर बन्न चाहन्छन्, तर राज्यबाट केही पनि सहयोग नपाएको गुनासो पनि त्यत्तिकै आउने गरेको छ। यदि देशमा समृद्धि चाहने हो भने महिला उद्यमशीलतालाई अगाडि ल्याउन एकदमै जरुरी रहेको छ, जसमा राज्यको सहयोग पनि धेरै रहनुपर्छ र राज्यको सहयोग बिना यो अगाडि बढ्न सक्दैन। त्यसैले व्यापार व्यवसायको क्षेत्रमा आउने महिला दिदीबहिनीहरूका लागि होस् या अथवा पुरुषहरूका लागि होस्, उद्यमशीलताको क्षेत्रमा जो कोही आउन चाहन्छन् उनीहरूको लागि एउटा राम्रो वातावरण बनाइदिन राज्यको काम हो र यो जरुरी पनि छ।
बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ।